यो चाहिँ मिक्लाजुङको मिति 2082 असार 11 गतेको दृश्य हो। यो सिस्नो रिसोर्टमा हामी आज आएर भेला भएका छौँ। हामी पारिवारिक घुमघामको लागि आएको। तराईको गर्मी, पत्रीको उखरमौलो गर्मी, पसिना छिरछिर, रातभरि सुत्न नसकेको कारण एक दिन भए पनि चिसो ठाउँमा आएर बसौँ भन्ने उद्देश्यले हामी यहाँ आएको थियौँ। यहाँ हाम्रो पत्रीको भाइ सुजन श्रेष्ठको रिसोर्ट थियो, यही रिसोर्टमा आएर बस्यौँ। यहाँ यस्तो छ, देख्न सक्नुहुन्छ यहाँको दृश्य यस्तो छ। यसरी चिसो छ, ज्याकेट लाउनु पर्छ, कुद्नु एकदम रमणीय दृश्य छ। हिँड्न डुल्न यताउता सबै राम्रो छ, खाएको पच्छ, ज्याकेट लाएर बस्नुपर्छ। कस्तो यो ठाउँ आजभन्दा 4-5 वर्ष अगाडिसम्म पनि केही थिएन। मान्छेलाई यहाँनिर आएर बस्ने घुम्ने भन्ने त्यस्तो नै थिएन। अहिले भर्खर भर्खर विकसित हुँदै गरेको ठाउँ छ यो। त्यति धेरै होटलहरू पनि छैन, त्यति राम्रो व्यवस्थित पनि खासै अन्तको हेरेर छैन। भर्खर विकासको गतिमा लम्किँदै गरेको, भर्खर विकास हुँदै गरेको ठाउँ छ यो। होटलहरू निर्माण हुने क्रम जारी छ, सुविधाहरू व्यवस्थापन राम्रो बनाउने गर्ने क्रमहरू बढिरहेको छ। यस्तो छ यो मिक्लाजुङ। जाडो हुन्छ, जे खायो त्यही पच्छ, पच्ने खालको मौसम छ, समय छ। यो तरिकाको यस्तो छ ल हेर्नुहोस्।
आज हामी रमिते आएको छौँ। गर्मी गर्मी नै गर्मी छ। अनि यहाँ रमिते आएर छ। अनि थाउजन्ड उता छ। आकाश अनि जहिले यस्तै हुन्छ गाइस। अनि हामी यता जान्छौँ जहिले यता भाग्दै भाग्दै।
यहाँ बजार छ, बजार।
अनि यहाँ पनि एउटा बजार।
यताबाट अप्ठ्यारो छ, हामी सजिलो बाटो जान्छौँ। यहाँ चाहिँ सौर्य ऊर्जा पनि छ, तर अहिले बिग्रेको रहेछ यो। यो सौर्य ऊर्जाले चाहिँ यहाँका 75 घर परिवार रहेका थिए।
अनि यो भूतको घर हो। बाबा, यो भूतको घर हो गाइस।
75 घर परिवारलाई चाहिँ यहाँनिर यो एडिबीले राखिदिएको वैकल्पिक ऊर्जा छ, यसले चाहिँ सहज गरेको थियो घर परिवारहरूलाई चाहिँ बिजुली बाल्न भनेरबाट बिजुली बालिदिएको थियो। यस्तो छ यहाँको मौसमलाई हेर्नुहोस्, तराईको उखरमाउलो गर्मी भुलाइदिने यो ठाउँ छ।
अनि यहाँ एउटा के परेर छ।
ल हेर्नुहोस्, यो ठाउँ मिक्लाजुङ 1 रमिते डाँडा। ल यस्तो मौसम छ।
अनि यहाँ लमेटा डाँडा हो।
ल हेर्नुहोस् त, तल यो बाटोहरू छ, कुहिरो मण्डल हेर्नुहोस्, यस्तो कुहिरो मण्डल छ, बाटै छेकिदियो अब यहाँको।
गाइस, हेर्नु, आकाश कति राम्रो छ पहाड पनि हेर्नु,
के छ अरे भाइ?
आकाश कति राम्रो छ अनि पहाड पनि देखिँदैछ।
गाइजहरूलाई भन्देऊ न त ल,
गाइसहरू होइन, आज हामी रमिते आउँछौँ अनि यहाँ पहाड पनि राम्रो मौसम छ अनि पहाड पनि राम्रो मौसम छ पहाडमा, अनि पहाड पनि छ अनि होइन, अनि यो होइन होटेल बनाउँदैछौँ
यता हेरेर हौ। यहाँनिर भाइले के के खेलो?
यहाँ के
अघि यस्तो गरे के अरे? के हो?
यसरी हात यसरी गरेर जम्प गर्ने
कस्तो यहाँको मौसम कस्तो छ?
राम्रो छ।
राम्रो छ। भाइ कहिले आएको?
हिजो।
हिजो। कहाँ बस्यो?
हुन्छ।
कस्तो थियो बस्न?
राम्रो।
राम्रो थियो।
सुत्न पनि राम्रो छ।
के के खाएको?
मैले मासु भात रोटी।
के को मासु
खसीको।
होइन होला?
हो।
ए खसीको चाहिँ उतैबाट लिएर आएको, कुखुराको चाहिँ लोकल कुखुराको चाहिँ यहीँ खाएको होइन?
आज खाने।
ल, यो रमितेमा रहेको नयाँ बन्दै गरेको रिसोर्ट हो। अब केही हप्ताभित्रै यो रिसोर्ट निर्माण हुने क्रममा छ। यो रिसोर्टले पनि यहाँ आउने पर्यटकहरूलाई राम्रो सेवा दिने छ भन्ने खालको एउटा देखिएको छ। रिसोर्ट भन्दा पनि यो होमस्टेको कन्सेप्टमा तयार गरेको व्यावसायिक होमस्टे जस्तो लाग्यो हामीलाई। यहाँनिर ठुलो हल पनि बनाएको छ बस्नको लागि। यो आउने फोटोसोटो खिच्ने, यो तलको भ्यूहरू सबै हेर्ने स्थान बनाएको छ। राम्रो छ यो एउटा। तर सबै यहाँका सबै होटल व्यवसायीहरू चाहिँ होमस्टेको तयारी जस्तै तरिकाले गरेर हामी तलबाट आउने मान्छेहरूलाई चाहिँ पर्यटकीय हिसाबले राम्ररी पकाउने खुवाउने।
यता बनाउँदैछ।
ल हेर्नुहोस्, यस्तो कोठाहरू छ। यो ठुलो हल हो। अब तपाईँहरू रमितेमा आएर चाहिँ केही कार्यक्रम गर्न चाहनुहुन्छ भने यस्ता हो उसको पनि सुविधा रहेको देखियो। यो चाहिँ ल हेर्नुहोस्, तलबाट गर्मी छल्न आउनु पर्दाखेरि ठ्याक्कै 1 घन्टा लाग्दैन तलबाट आइपुग्न। यहाँ आएर यो चिसो मौसम, यो कुहिरी मण्डलमा, तर तलबाट आउँदाखेरि एउटा सामान्य ज्याकेट नलिई चाहिँ नआउनु होला, ज्याकेट चाहिँ अनिवार्य चाहिन्छ।
यहाँ चालु छ नि।
हेर्नु यस्तो हावा हुँदो रहेछ, यस्तो कुहिरो लागेको छ। अब अहिले ठ्याक्कै 10 11:30 11:30 12 भएको छ। ल हेर्नुहोस्, तलबाट अलिकति आकाश खुल्दैछ, यो कहाँनिर आकाश देखेको ठाउँमा खुल्दैछ, त्यहाँ खोला पनि देखियो।
गाइसहरू यहाँ पहाड छ अनि यहाँ पर खोला पनि छ।
ल हेर्नु, अब यो कुहिरो फाट्दैछ, फाट्ने क्रम जारी छ। कुहिरो मजाले फाटिदियो भने ल फेरि त्यो खोला छेकिसक्यो। यस्तो मौसम छ, के भन्नु अब तपाईँहरूलाई। यो मौसममा त एकछिन आएर बस्न पाउँदाखेरिमै तराईमा चर्को घामले निक्लेको घमौरालाई चाहिँ एकैछिनमा शीतल बनाइदिन्छ। पाकेका घमौराहरू, फोका उठेका घमौराहरू, जिउ चर्किनेहरू चाहिँ यहाँ आइसके पछाडि हेर्नुहोस् सबै निको हुन्छ।
बाबा बाबा सबै निको।
केटाकेटीहरू आएर यी यसरी बस्ने, गार्जेनहरू यतापट्टि यो कर्नरहरूमा बस्ने, खाने ओर्ने गर्दा हुन्छ। केटाकेटीहरू यो ठाउँमा यसरी मजाले खेल्न सक्छन्। मेरो छोरो पनि यहाँनिर के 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 खेल्दै हुनुहुन्छ, उल्टी जम्प हान्नुहुन्छ, सुल्टी जम्प हान्नुहुन्छ, के अरे फ्लिप के चाहिँ अरे यस्तो हो यस्तो हान्दै हुनुहुन्छ। यी चराहरूले जहाँसम्म लाग्छ 150 पर्यटकहरूलाई चाहिँ यो लोकल यहाँको नयाँ टिपिकल होमस्टेको कन्सेप्टमा बनाइएको चाहिँ निकै सेवा दिन्छ भन्ने लाग्छ र यो ठाउँको पहिचान गर्न पनि यसले मद्दत गर्छ यो होमस्टेले होला। तर यो 5-6 वर्ष अगाडिसम्म यो ठाउँमा आउँदाखेरि चाहिँ केही थिएन। म 7 वर्ष अगाडि यो ठाउँमा चाहिँ यहाँको एउटा विकट ठाउँ, यहाँ बिजुली बत्ती नआइपुगेको ठाउँ, अनि यो वैकल्पिक ऊर्जा चाहिँ एडिबीकोले लाएर वैकल्पिक ऊर्जा सुरु भएको थियो। यो सुरु भए पछाडि यहाँका 75 घर परिवारले चाहिँ उर्लाबारी 1 घन्टा 1.5 घन्टा लाएर उर्लाबारीसम्म जानु पर्थ्यो, त्यो बाट चाहिँ सुविधा पाएका थिए। कुटानी पिसानी लगायतको धेरै काम भएको थियो यो एडिबीले राखेको वैकल्पिक ऊर्जा स्रोतले। छोरा यता अब यो केही दिनमा सञ्चालनमा आउँदैछ। यो आइसके पछाडि यहाँ चाहिँ अत्याधिक राम्रो खालको होमस्टे निर्माण हुँदैछ। यसले पनि निकै सहजता प्रदान गर्छ भन्ने हामीहरूलाई लागेको छ। यहाँको कोही मान्छेसँग भेट नभएको कारणले हामीहरूले यसको विस्तृत जानकारी भने लिन पाएका छैनौँ।
अनि बनाउँदै हुन्छ।
हेर्नुहोस्, यो तलको भ्यू हो, यो मासतिरको भ्यू हो। यहाँ माथि डाँडामा कुहिरोले छेकेको छ, स्कुल छ, यहाँनिर बजार लागिरहेको छ। गाडीहरू यो तरिकाले आएर यत्रो भिडभाड छ। शुक्रबार र शनिबार आउन खोज्ने मान्छे पर्यटकहरूले चाहिँ, आन्तरिक पर्यटकहरूले चाहिँ एकखेप यहाँको होटलहरूसँग नबुझिकन नआउनु होला। यदि त्यसरी आउनुभयो भने दुःख पाउनुहुन्छ। यहाँ कन्ट्याक्ट गर्ने, रुम बुक गर्ने अनि मात्र बस्ने गरी आउने, होइन भने 1 घन्टाको दूरीमा छ यो। महेन्द्र राजमार्गदेखि एसियन हाइवेदेखि 1 घन्टाको दूरीमा छ। 1 घन्टाको दूरीमा भएको यो चिजलाई चाहिँ तपाईँहरूले आउने 10-11 बजीसम्म यहाँ रमाइलो गर्ने रातिको, अनि घरै फर्किन सक्नुहुनेछ। यो खालको अवस्था छ। यो तपाईँहरूलाई मैले जानकारी गराएँ।